नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। यदि तपाईहरु पनि मेरो सेयरबाट चाहिँ सेयर कसरी एप्लाई गर्ने भन्ने तपाईलाई थाहा छैन भने आज म तपाईलाई प्र्याक्टिकल रूपमा सेयर एप्लाई गरेर तपाईलाई देखाउँछु। जुन यो भिडियो हेरिसकेपछि तपाईहरुले अरू कुनै पनि भिडियो नहेर्दा पनि हुन्छ, किनभने म तपाईहरुलाई यस्तो तरिकाले सम्झाउँछु जुन तरिकाले तपाईले सजिलो तरिकाले बुझ्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईहरुले चाहिँ ब्याङ्कमा गएर तपाई डिमेट एकाउन्ट फाइनली खोलिसक्नु भएको छ होला, त्यस्तै गरी आइडी पासवर्ड पाएर तपाईले लगइन पनि गरिसक्नु भएको छ होला। अब त्यस पछाडि तपाईको प्रोसेस के हुन्छ त म तपाईलाई डिस्प्लेमा लगेर स्टेप बाई स्टेप सिकाउँछु। त्यही अनुसार फलो गर्नुभयो भने 100% तपाईलाई आइपिओ चाहिँ जुन छ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईहरुले मेरो सेयर एप्लिकेसनलाई गुगल प्ले स्टोरमा सर्च गर्नुहोला। त्यसरी यो एप्लिकेसन जुन चाहिँ मैले तपाईहरुलाई डिस्प्लेमा देखाइरहेको छु, यो एप्लिकेसनलाई तपाईले पूर्णतः डाउनलोड गर्नुहोला। फिलहाल मेरोमा डाउनलोडेड छ र म तपाईलाई सम्पूर्ण प्रोसेस अब म तपाईलाई देखाउने छु। अब साथीहरू, म चाहिँ यहाँ वेबसाइटबाट गर्दैछु किनभने एपबाट चाहिँ स्क्रिन रेकर्ड हुँदैन। वेबसाइटबाट पनि तपाईहरु लगइन गर्न सक्नुहुन्छ। गुगल क्रोममा गएर मेरो सेयर भनेर लेखिसकेपछि आउँछ। सबभन्दा पहिला तपाईहरुले यहाँनिर चाहिँ तपाईले डिपी सेलेक्ट गर्नुपर्छ, जुन चाहिँ तपाईहरुले कुन चाहिँ क्यापिटलमा तपाईले खोल्नु भएको छ अथवा कुन चाहिँ खाताबाट खोल्नु भएको छ। जस्तै मैले चाहिँ यहाँ एनआइसी एसियाबाट खोलेको छु डिमेट एकाउन्ट, त्यही भएर एनआइसी एसियाको डिपी आइडी माथि लगाइसकेपछि अटोमेटिकली सेलेक्ट हुन्छ। त्यस्तै गरी तपाईले यहाँनिर युजर नेम भन्ने हुन्छ। युजर नेम र पासवर्ड चाहिँ तपाईले जुन चाहिँ मेरो सेयरको आइडी पासवर्ड इमेलमा आएसँगै दिएको हुन्छ। तपाईले पछि पासवर्ड चाहिँ चेन्ज गर्नुपर्छ, युजर नेम चाहिँ त्यही नै हुन्छ है, त्यही कारणले म त्यही लगाउँदैछु। र अब साथीहरू, मैले यहाँ युजर नेम पनि लगाइसकेको छु र पासवर्ड पनि लगाइसकेको छु र अब म लगइनको बटनमा क्लिक गर्छु। अब लगइनको बटनमा क्लिक गरेर म यहाँनिर चाहिँ लगइन भइसकेको छु र यहाँनिर तलतिर चाहिँ धेरैवटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ, जुन अप्सनहरू। त्यस्तै गरी यहाँ थ्री डसको लाइनमा क्लिक गरेर तपाईँले यहाँ माई आस्प भन्ने ठाउँमा क्लिक गर्न सक्नुहुन्छ, जुन चाहिँ यो चाहिँ वेबसाइटमा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ यस्तो देखाएको छ। एप्लिकेसनमा चाहिँ सिर्फ अर्कै अप्सन आउँछ है साथी हो। त्यस पछाडि यहाँनिर आइपिओ एप्लाई गर्ने हो, त्यही कारणले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँ आइपिओ एप्लाई गर्दाखेरि धेरै कुरामा ध्यान दिनुपर्छ क्या। जस्तै म तपाईँलाई देखाउँछु, जसमा चाहिँ यहाँनिर छ ओर्डिनरी सेयर भनेर लेखाएको छ है। यो ओर्डिनरी सेयर भन्ने मतलब चाहिँ सबैले भर्न मिल्छ भन्ने हो। त्यस्तै गरी यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ आइपिओ लेखिरहेको छ, मतलब यो चाहिँ आइपिओ हो। धेरै जसो साथीहरू झुक्किनुहुन्छ यहाँ आइपिओ हो कि एफपिओ हो भने, एफपिओ हो भने यहाँनिर एफपिओ भनेर लेखेर आउँछ है। त्यस्तै गरी अब म्युचुअल फन्डको पनि आउँछ। यहाँनिर जुन ओर्डिनरी सेयर भनेर छ नि, यहाँनिर जस्तै म तपाईँलाई यहाँनिर देखाउँछु, ओर्डिनरी सेयर भनेर लेखाएको छ नि, त्यहाँनिर चाहिँ म्युचुअल फन्ड भनेर आउँछ भनेदेखि चाहिँ त्यो म्युचुअल फन्ड हो, ओर्डिनरी सेयर चाहिँ होइन। त्यसमा चाहिँ अलिकति जोखिम पनि कम हुन्छ, प्रफिट पनि अलिक कमै हुन्छ भन्ने सोच्नु पर्यो। त्यस्तै गरी अब एप्लाई गर्नको लागि तपाईँले के गर्ने भन्दाखेरि यो एप्लाईको बटन छ, त्यसमा यहाँनिर प्रेस गरिदिनु पर्यो है। त्यस्तै गरी म तपाईँलाई प्रेस गरेर देखाउँछु। अब यहाँनिर एप्लाईको बटनमा थिच्ने बित्तिकै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति किता सेयर आएको छ भनेर, तपाईँले सेयर कति इस्यु गरेको छ भनेर। लगभग यहाँनिर 27,80,000 जति चाहिँ समथिङ यहाँनिर सेयर निष्कासन भएको छ। त्यसमा चाहिँ तपाईँहरूलाई थाहा नै छ कि मेरो सेयरको जुन चाहिँ एक्टिभ युजर छ 25 लाखभन्दा ज्यादा छ। त्यही कारणले गर्दाखेरि तपाईँले धेरै भर्नुभयो भने तपाईँलाई पर्न सक्छ। त्यही कारणले 10 कितासम्म भर्न सक्नुहुन्छ। तपाईँको यहाँनिर पर किताको 100 रुपियाँले म्याक्सिमम् तपाईँले 10 कितासम्म चाहिँ भर्न सक्नुहुन्छ र त्यस्तै गरी तपाईँले बढीमा यति भर्न सकिन्छ भनेर तपाईँले यहाँ दिएको छ। त्यस पछाडि माथितर्फ मेरो चाहिँ भिआइडी देखाएको छ। त्यस्तै गरी तपाईँले यहाँनिर सेलेक्ट ब्याङ्क एकाउन्ट भन्ने ठाउँमा जस्ट टच गर्ने। त्यस पछाडि यहाँ एनआइसिएमसी लिमिटेड, त्यहाँनिर फोन नम्बर, यहाँनिर एकाउन्ट नम्बर मेरो अलरेडी आइहाल्छ होइन। त्यस्तै गरी यहाँनिर तपाईँले हेड अफिस पनि आउँछ। त्यस्तै गरी कति किता एप्लाई गर्ने हो तपाईँले यहाँ इन्टर एप्लाई गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ 10 किता एप्लाई गरिदिएँ, 10 किताको चाहिँ मलाई 1000 रुपिस पर्छ। त्यसपछि तपाईँले यहाँनिर सिआरएन नम्बर माग्छ है। सिआरएन नम्बर चाहिँ भनेको तपाईँको जुन चाहिँ युजर नेम पासवर्ड दिँदाखेरि तपाईँलाई दिएको हुन्छ, त्यसमा तपाईँले सिआरएन नम्बर लगाएर यहाँनिर यो टिक हानिदिने। त्यस पछाडि तपाईँले यहाँनिर जुन प्रोसेसको बटनमा क्लिक गर्ने। पिन कोड माग्छ, जुन चाहिँ मैले पहिला नै पिन सेलेक्ट गरेको हुन्छु, त्यो पिन तपाईँले जस्ताको तस्तै लगाउनु होला। म पनि यहाँ लगाउन गइरहेको छु, गर्दैछु। र अब देख्न सक्नुहुन्छ यहाँनिर जुन चाहिँ माई आस्पमा आउँछु भने यहाँनिर अहिले मैले जुन सेयर छ त्यो मेरो 1000को बढिसकेको छ 10 किता। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले एडिट आएको छ। यो तपाईँले विचार गर्नुपर्छ कि तपाईँले सेयर भरिसकेपछि तपाईँको सेयर भयो कि भएन भन्ने विचार गर्नका लागि यहाँनिर एडिटको बटन भनेर आएको छ भनेदेखि तपाईँको सेयर चाहिँ छ, त्यो तपाईँले भरिसक्नु भएको छ अथवा तपाईँको सेयर एप्लाई भइसकेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। एडिटको बटन आएको छैन भने तपाईँले गर्नुभएको सेयर चाहिँ बढिएको छैन भन्ने कुरा हो। एडिट आइसकेपछि तपाईँले चाहिँ यो सेयर चाहिँ तपाईँले बढेको रहेछ भन्ने कुरा थाहा पाउनु यसरी सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँलाई सेयर परे परेन भन्ने चाहिँ तपाईँले यहाँनिर पछि गएर तपाईँले त्यो एप्लिकेसन रिपोर्टमा गएर तपाईँले पछि हेर्न सक्नुहुन्छ। जुन चाहिँ मैले यहाँ धेरै अरू सेयरहरू पनि भरेको थिएँ, ती सेयरहरू परेको नपरेको यहाँ तपाईँले रिपोर्टमा क्लिक गरेर हेर्न पनि सक्नुहुनेछ। सो यो तरिकाले तपाईँहरूले चाहिँ सेयर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ बिगिनरको लागि हो, एडभान्सको लागि म अर्को भिडियो लिएर आउँछु। तपाईँहरू यस्तो सेयर मार्केट सम्बन्धी भिडियो हेर्नुहुन्छ कि हुन्न, कमेन्ट गरेर जानकारी गराउन चाहिँ नभुल्नुहोला।